नमस्कार, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा। आज हामी चर्चा गर्दैछौँ मोक्षदा एकादशीको पवित्र व्रत कथा। यो कथा मात्र धार्मिक महत्त्वको लागि होइन, आत्मशुद्धि र मोक्ष प्राप्तिको मार्गमा निकै प्रेरणादायी छ। प्राचीन समयमा गोकुल भन्ने सुन्दर राज्य थियो। त्यहाँ राजा वैखानसले शासन गर्दथे। उनी न्यायप्रेमी र धर्मपरायण थिए, तर एक दिन उनी साह्रै दुखी बने। उनी बारम्बार सपना देख्थे जहाँ उनका स्वर्गीय पिताजी नरकमा पीडित हुँदै रोइरहेका थिए। एक दिन राजाले राज्यका सबै विद्वान, पुरोहित र ऋषिहरूलाई दरबारमा बोलाए। उनले आफ्नो समस्या सुनाए। उनीहरूको सुझावमा राजा ऋषि पर्वतलाई भेट्न गएका थिए। ऋषि पर्वतले राजालाई बताए, हे राजन, तिमीले आफ्नो पिताजीलाई नरकबाट मुक्त गर्न एउटा मात्र उपाय छ, मोक्षदा एकादशीको व्रत। यस व्रतलाई सत्यनिष्ठा र श्रद्धापूर्वक पालना गरेमा तिम्रा पिताजीलाई मुक्ति प्राप्त हुनेछ। राजाले ऋषिको सल्लाह माने र कार्तिक महिनाको शुक्ल पक्षको एकादशीका दिन मोक्षदा एकादशी व्रत गरे। उनले उपवास राखे, भगवान विष्णुको पूजा गरे र गरिब तथा ब्राह्मणहरूलाई दान दिए। व्रतको प्रभावले राजाका पिताजीलाई नरकको बन्धनबाट मुक्ति प्राप्त भयो। उनी स्वर्गलोकमा गए। राजा वैखनसले आफ्नो पिताजीको मुक्ति देखेर अत्यन्त खुसी भए र यो व्रतलाई सधैँका लागि आफ्नो राज्यमा प्रचलित बनाए। यो एकादशी केवल व्रत र उपवास मात्र होइन, यो आत्मशुद्धि र पापको क्षमा र भगवान विष्णुको कृपा प्राप्त गर्ने महान अवसर हो। यदि तपाईलाई पनि आफ्नो जीवनमा धर्मको मार्गमा चल्न चाहनुहुन्छ भने यो व्रतलाई श्रद्धापूर्वक अपनाउनुहोस्। आजको कथा यही समाप्ति हुन्छ। यदि तपाईहरूलाई हाम्रो प्रस्तुति मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा भेटौँला। जय श्री हरि।